My new video. आज हामी साथीहरूसँग खोलामा नुहाउनको लागि गइरहेका छौँ। ल केटाहरूले ड्यु फ्याँकेछन् यार। ल साथीहरू हामी नुहाउँदैछौँ। ए पानी फोहोर भयो यार। छ्या। केटाहरू यार ऱ्याबिज रोग लागेको छ क्या, पानीदेखि डराउँछौ त यार। त्यो झन् पुरा डराइरहेको छौ साले। ठोकिन्छ मुला, गहिरो छैन नि फेरि। हामी साथीहरू यसो रमाइलो गर्दै नुहाउन आएको।
हो क्या?
ल केटाहरू सबै 3 वर्षमा बल्ल बल्ल यसपालि नुहाएको रे। केटाहरूको मोबाइल हेर्नु त, आम्मामामामा। केटाहरू 3-3 वर्षमा एकचोटि नुहाउँछौँ बल्ल बल्ल, अनि कहाँ यार टट। ल साथीहरू केटाहरूले 3 वर्षमा बल्ल बल्ल यसपालि नुहाएको रे। आम्मामामा के हो साबुन मलाई थाहा छैन। ओ 3-4 वर्षमा एकचोटि बल्ल बल्ल नुहाउँछन् केटाहरूको छाला त। अनि तिमीहरू त 10-10 केजी घट्छ होला यसपालि। हँ? केटाहरूको 10-10 केजी घट्नेवाला छ। साले अरे ऊ त्यसले ऊ ढुङ्गा पछाडि ढुङ्गा लाई माडेको छ साले। ऊ ढुङ्गा लाई हेर्नु त, ऊ ढुङ्गा पुरा माडेछ मासलाई। ओ यो हेर न, यो। भयो। केटाहरू यो यी यस्तो नुहाइरहेछन्, म चाहिँ नुहाइसकेँ। अब केटाहरू पनि पखालिँदैछन् तल यो दहमा पौडी खेलेर आएर यहाँ पखालिँदैछन्। म चाहिँ पखालिसकेँ साथीहरू, अब गइन्छ है। हामी होइन नुहाइसक्यो भने केटा हो, कस्तो लाग्यो नि तिमीलाई नुहाएर? 3 वर्षमा नुहाएर कस्तो लाग्यो? 10 केजी 10 केजी घट्यो होला है केटाहरू। ल हामी चाहिँ आजलाई यति नै। नुहाइसकेपछि केटाहरूलाई यो फ्रेस हुनको लागि दियो रे मासाला। ल आजको लागि हाम्रो भिडियो यति नै हुनेछ। अब हामी हिँड्नेछौँ, हामी फेरि गएर काम गर्नुपर्छ। बाई बाई गाइजहरू। ओ केटा बाई बाई गर ल।